रोजगारी सिर्जनाको निमित्त नेपालको कल कारखानाहरू चल्नु पर्यो, औद्योगिक व्यवसायहरू अगाडि बढाउनु पर्यो, त्यो सम्बन्धी समाजवादी मोडेलको उत्पादन र श्रमसँग जोडिएको नीति कार्यक्रम ल्याउनु पर्यो नि सरकारले। जसरी सङ्घीयताले जुन मोडेलमा स्थानीय तहमा गएर स्थानीय जनतालाई चाहिँ श्रममा जोडिने र उत्पादन वृद्धि गर्ने आत्मनिर्भर अर्थतन्त्र बनाउने भनेर सङ्घीयताले भनेको हो, त्यसको चाहिँ प्रिन्सिपल त्यो हो। तर त्यो प्रिन्सिपल र सङ्घीयताको मर्म अनुसार अहिलेको शासकहरूले, अहिलेको चाहिँ गठबन्धनले त्यो ढङ्गले शासन सत्ता सञ्चालन गर्न नसकेको कारणले तपाईँले भने जस्तो युवाहरू विदेशी रहेका छन्, विदेशी रहेका मात्रै छैनन्, उद्यमी खोलिरहेका पनि छन्। त्यो पाटोमा पनि तपाईँ हामीले खोज्न जरुरी छ। अहिले सयौँ युवाहरू त यहीँ प्रदर्शनमा हामीले देख्यौँ नि, युवाहरू बाहिर जानेको मात्रै हामी रेकर्ड गर्छौँ, बाहिरबाट सिकेर फर्केर नेपालमै बसेर फेरि उद्यमी गरेको र आत्मनिर्भरतर्फ लागेकोहरूको पनि त सङ्ख्या त्यति नै सङ्ख्यामा छ। त्यो पाटोमा चाहिँ हाम्रो रिपोर्टिङहरू छुटिरहेको छ सञ्चार माध्यमबाट भन्न चाहन्छु।
अनि हाम्रो देश चाहिँ कृषि प्रधान देश हो।
हो,
अनि कृषि प्रधान देशलाई चाहिँ अझै पनि ब्याकवर्ड हेरिन्छ नि त, त्यसको लागि चाहिँ अझै राम्रोसँग गरिदियोस् सरकारले भन्नलाई चाहिँ कसरी?
सरकारले अझै कृषि प्रधान देशमा आत्मनिर्भर बनाउनको लागि युवाहरू चाहिँ उत्पादनसँग जोडिनको लागि यहाँको कृषिको पहिलो अध्ययन र आवश्यकता कुन ठाउँमा कुन कृषि हुन्छ भन्ने हिमाल पहाड र तराईको माटोसँग, भूगोलसँग, त्यहाँको हावापानीसँग, त्यहाँको जमिनसँग के उत्पादन हुन्छ भन्ने कुराको रिसर्च गरेर त्यो अन्तर्गतको कृषि मोडल, कृषि नीतिहरू बनाउन जरुरी छ। जस्तो तराईमा हुने चिज हिमालमा हुँदैन, हिमालमा भएको चिज पहाडमा हुँदैन नि त। त्यस कारणले पहाडमा हुने कोदो, फापर, मकैहरूको होइन, धानहरूको, तराईमा हुने धानहरूको, हिमालमा हुने हिमाली खेतीहरूको सम्बन्धी छुट्टै छुट्टै प्याकेजहरू, जोनहरू बनाएर चाहिँ जानुपर्छ। त्यो कन्सेप्टमा सरकारले अगाडि बढाइरहेको छ। विगतमा प्रचण्ड नेतृत्वको सरकारले थुप्रै गरेछ। हामीले स्थानीय तहको सरकारहरू हेरिरहेको छौँ। स्थानीय तहको सरकारले पनि आफ्नो उत्पादनलाई बढावा दिने गरी, बाहिरबाट आएको आयातित उत्पादनलाई रोक्ने गरी आफ्नो नीति कार्यक्रम बनाएर स्थानीय साग सब्जी, पशुपालन, दुध, दही, घिउहरूको अनि कृषि उत्पादनलाई प्रवर्धन गर्ने स्थानीय सरकारले आफ्नै खालको कानुन बनाएर सङ्घीयताले दिएको अभ्यासमा काम गरिरहेको पनि हामीले पाइरहेका छौँ। जसरी म सिन्धुलीको मरिन गाउँपालिकाबाट यहाँ आएँ, हाम्रो मरिन गाउँपालिकाको मरिन सरकारले त्यो ढङ्गको कार्यक्रमहरू गरेर जनतालाई गाउँमै रोक्ने खालको उद्योगी बनाउने खालको, उत्पादन बढाउने खालको होइन, त्यो खालको काममा चाहिँ अगाडि बढिरहेको हामी देखिरहेका छौँ, पाइरहेका छौँ। र यो व्यवस्थालाई यो तत्कालै अहिले आएको सङ्घीयताले, गणतन्त्रले ल्याएको, स्थानीय तहले ल्याएको व्यवस्थाले पुरा अब 250 वर्षसम्म जो क्षति भएको, खाल्टो भएको चिज अहिले नै पुर्न सकिन्छ भन्ने होइन कि यसको निरन्तर अहिले 10 वर्ष त हुन बाँकी नै छ, 10 वर्षै भएको छैन स्थानीय तहको दोस्रो निर्वाचन भएको। त्यो बिचमा जति भएको छ त्यसले धेरै अगाडि बढ्दैछ र अझै पनि केही समय लाग्छ। त्यसले समाजवादको एउटा भ्रूण तयार गर्न, मोडल तयार गर्नको लागि अगाडि बढ्नुपर्छ। यो व्यवस्थाको रक्षाको निमित्त फेरि नेपाली जनता उभिनु पर्दछ भन्ने कुरा नै हामी जोड दिन चाहन्छौँ। विचारमा हाम्रो त स्पष्ट धारणा छ, हाम्रो पार्टीको, हाम्रो अभियन्तामा हामी लागेको मान्छेहरूले भनिरहेका छौँ नि, जसरी उज्यालो नेपाल हुने बित्तिकै कुलमानजीलाई चाहिँ विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा ल्याउने, दुई दुई पटक ल्याउने काम त माओवादी केन्द्रले गरेको हो। जो चाहिँ नेपालमा क्षमता राख्ने कुशल व्यवस्थापकहरूलाई ठाउँ दियो भने नेपालको चाहिँ समृद्धिको लागि एउटा आधार निर्माण गर्न सक्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। त्यो अन्तर्गत क्षमतावान मान्छेहरूलाई ठाउँ दिनुपर्छ भनेर हामीले ल्यायौँ र उहाँले साँच्चै नै त्यो आफ्नो क्षमता प्रदर्शन गरेर 18 घन्टाको लोड सेडिङ, करबौँको चाहिँ अरबौँको चाहिँ घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा पुर्याएर उज्यालो नेपाल बनाइसके पछाडि यहाँको इन्भर्टर व्यापारीहरू, मैनबत्तीको व्यापारीहरू, मट्टीतेल डिजेलका व्यापारीहरूले, सोलरका व्यापारीहरूको लागि त त्यो त सही भएन नि त। त्यहाँबाट अरबौँ कमिसन खाने तत्त्वहरू अहिले सत्तामा छन्। त्यो सत्तामा भएको कारणले त्यो कुलमानलाई त्यहाँबाट विस्थापित गर्न सक्यो भने त्यो ढङ्गबाट फेरि राज्यलाई अर्को ढङ्गबाट कमिसनमा चलाउन सकिन्छ भन्ने हिसाबले अहिलेको चाहिँ यो उद्योगीहरूको चाहिँ दबावमा, प्रभावमा परेर अहिलेको केपी ओली सरकारले कुलमान घिसिङलाई जसरी बर्खास्त गरेको छ त्योप्रति हामीले त आपत्ति जनाएको छौँ। उसलाई चाहिँ बर्खास्ती गरेको चाहिँ अलोकतान्त्रिक र गैर न्यायिक हिसाबले चाहिँ बर्खास्त गरेको त्योप्रति हामी त खेद पनि प्रकट गर्छौँ। र त्यो चाहिँ जसरी जबरजस्ती बर्खास्त गरिएको छ, उहाँको 4 महिना पछाडि आफै स्वतः चाहिँ सकिने अवधि हुँदाहुँदै पनि त्यो गरेको प्रति चाहिँ हामी आपत्ति जनाउँछौँ र उहाँको बर्खास्ती गरेको कुरा चाहिँ तत्काल सरकारले चाहिँ फिर्ता लियोस् भनेर हामी चेतावनी पनि माग पनि गरिरहेका छौँ।
समाजवाद भन्ने शब्द चाहिँ जताततै सुनिन्छ, आज भाषणमा नेताहरूले गरेको सुन्यो हामीले, तर यो समाजवाद के हो भनेर व्याख्या चाहिँ कहीँ कतै गरेको सुनिँदैन। खालि भाषणमा समाजवाद भन्ने भन्ने मात्रै भयो। तपाईँ एउटा अभियन्ताको नाताले पनि समाजवाद भने के हो अलिकति दुई लाइनमा यसो बुझ्ने गरी भनिदिनुहोस् न, अलिकति आम जनताले भुइँ मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न, के हो यो समाजवाद भने चाहिँ खासमा?
होइन, आज नेताहरूले जुन समाजवादको बारेमा भन्नुभएको छ प्रष्टै भन्नुभएको छ। अब बुझ्नेले कसरी बुझिन्छ त्यो आफ्नो ठाउँमा छ होइन। समाजवादको जसरी मञ्चबाट नेताहरूले भन्ने गर्नु तपाईँले आम भुइँ मान्छेको लागि बुझ्ने गरी भन्न सकेन भन्ने कुरा चाहिँ त्यो अलि लामै हुन्छ। त्यो लामै भएको कारणले समाजवादमा हामी जानुपर्छ भन्ने कुरालाई त्यो चाहिँ त्यस्तो भयो भन्ने हो। हामीले बुझेको समाजवाद भनेको चाहिँ आफ्नो ठाउँमा आफैले बसेर आफैले उत्पादन गरेर होइन, उत्पादन बढाएर यो देशलाई चाहिँ अब सृजनशील नयाँ ढङ्गले, जसरी विदेशीको कपी गरेर होइन, जसरी कोरिया जापान राम्रो भयो, स्विजरल्यान्ड, सिङ्गापुर राम्रो भयो भनेको छ नि, त्यो कसले बनाएको त? अरू देशको मान्छे गएर बनाएको होइन कि। हाम्रो नेपालको प्राकृतिक स्रोत साधनको प्रयोग गरेर, सदुपयोग गरेर, उत्पादन बढाएर यहीँ जिउने गरी हामीले श्रम र मेहनत गरेर समाजवादको भ्रूण तयार गर्न सक्छ। त्यसमा हामी रोजगारी, जसरी हामी चाहिँ बेरोजगार छौँ होइन, उत्पीडनमा छौँ, विभेदमा छौँ, अन्याय अत्याचारमा त्यो सबै चिजको उन्मूलन गर्ने व्यवस्था चाहिँ समाजवाद हो होइन। कोही पनि भाषाको कारणले, संस्कृतिको कारणले होइन, वेशभूषाका कारणले होइन, राजनीतिक कारणले, लिङ्गीय हिसाबले अथवा भूगोलको क्षेत्रीय हिसाबले कोही पनि उत्पीडन र विभेदमा पर्नु हुँदैन भन्ने कुराको लागि पनि आफ्नो मौलिक हक प्रयोग गरेर चाहिँ आफू जिउन पाउने स्वाभिमानी नागरिक निर्माण गर्नको लागि चाहिँ समाजवाद चाहिन्छ। अहिले पनि हामी समाजवाद जो भनिरहेछ नि, समाजवादमा पुग्नको लागि अझै थुप्रै खुड्किलाहरू पार गर्नुपर्छ, समाजवादमा पुग्नको लागि मेहनत गर्नुपर्छ। त्यसको लागि समाजवाद ल्याउनको लागि त हामी आफै पनि तयार हुनुपर्छ होइन। हामी तयार नभइकन समाजवाद आउँदैन।
एउटा तर आज एक दिन कार्यक्रम गरेर भोलि राजावादीहरूले भोलिदेखि निरन्तर कार्यक्रम गर्यो भने यो समाजवादी मोर्चाको कार्यदिशा के हुन्छ?
समाजवादी मोर्चाको र हाम्रो पार्टीको पनि अलग अलग, जो समाजवादी मोर्चामा आबद्ध अहिले चारवटा राजनीतिक दल छ, त्यो राजनीतिक दलहरूले पनि आफ्नो आफ्नो राजनीतिक दलको अभियान मार्फत समाजवादी व्यवस्थामा जानको लागि यो व्यवस्थाको रक्षाको निमित्त जुन खालको अभियान चलाएको छ, यो त संयुक्त कार्यक्रम हो। हाम्रो निरन्तर एकल पार्टीहरूको नै आफ्नो समाजवादी मोडलको कार्यक्रमहरू चलिरहेको छ। राजावादीहरूको भनेको त्यो भाडाका चाहिँ सिपाहीहरू, भाडामा ल्याएका मान्छेहरू, हामी भनेको समाजवादी आन्दोलनको लागि विचारबाट लेस भएको, विचारबाट प्रसिद्ध भएको, दृढतापूर्वक समाजवाद निर्माणको लागि हो। हिजो चाहिँ 250 वर्षमा राजावादीहरूले राजतन्त्रात्मक राज्य व्यवस्थाले जसरी नेपाली समाजलाई एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिको तोरीबारी बनाएर सबैको अस्तित्वलाई नामेट गर्ने काम गर्यो, अब फेरि पनि त्यो व्यवस्थाले पनि जनतालाई फेरि रैती, नागरिकलाई रैती बनाउने व्यवस्थातिर दासता स्वीकार्नेतिर हामी फर्किन चाहन्नौँ। त्यसकारण अहिले चाहिँ राजावादीहरूले जुन खालको गणतन्त्रको विरुद्धमा आवाज उठाउन खोजेको छ, यो भनेको चाहिँ अहिलेको गठबन्धन सरकारले सङ्घीयता अनुसार गणतन्त्रको उपलब्धिलाई रक्षा गर्ने हिसाबले कार्य सम्पादन गर्न नसकेका कारणले त्यसलाई टेकेर यो धमिलो पानीमा माछा मार्न खोजे जस्तो राजावादीहरूले अहिलेको केपी ओलीको सरकारको चाहिँ विकृति र विसङ्गतिपूर्ण त्यो व्यवहारका कारणले चाहिँ राजावादीहरू सलबलाउने ठाउँमा पुग्यो। त्योप्रति सरकारलाई पनि खबरदारी र प्रतिगामी तत्त्वहरू, षड्यन्त्रकारीहरूलाई पनि हामीले चेतावनी दिनको लागि हामी मोर्चाको कार्यक्रम आज सम्पन्न भयो। र त्यसै गरी हाम्रो मोर्चाले विभिन्न ठाउँमा, विभिन्न सहरमा, विभिन्न क्षेत्रमा त्यो कार्यक्रम पनि चल्छ र हाम्रो मोर्चासँग आबद्ध राजनीतिक दलहरूले एकल पहलमा हिजो हामीले स्थानीय तहसम्म पनि हामीले समाजवादी मोडेलको र यो चाहिँ षड्यन्त्रको विरुद्धमा केन्द्रित जनमास उतार्ने खालको अभियानमा हामी निरन्तर लागिरहन्छौँ।
यो संहिता नेपालमा अहिले 7 प्रदेश बनाइएको छ, यो वास्तवमा चाहिँ अलिकति यसमा केही नमिलेको भन्ने कुराहरू छ। विशेष
सङ्घीय राज्य व्यवस्था भनेको चाहिँ विश्वमा जति पनि देशहरू सङ्घीय मोडलमा गएका छन्, त्यो भनेको एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाले नीति निर्माणको तहमा उपेक्षा गरेका, उत्पीडनमा परेका, पाखा परेका र विभेदमा परेका समुदायलाई समेट्ने गरी उसको पहिचानमा आधारित सङ्घीयताहरू निर्माण गर्नु पर्थ्यो। यसको जनयुद्धको चाहिँ अभियान पनि त्यो थियो, जनआन्दोलनमा उठेको आवाज पनि त्यो थियो। तर पछिल्लो चरणमा संविधान सभाबाट संविधान जारी गर्ने ठाउँसम्म आइपुग्दाखेरि पहिचानको मुद्दा उठाउने राजनीतिक दलहरूको सङ्ख्या घट्दै गयो र त्यसलाई चाहिँ असफल भयो। चुनावमा अलिकति चाहिँ सङ्ख्या घटेका कारणले बहुमतको सबै कुराको चाहिँ सम्झौता हुँदाखेरि नेपालको सङ्घीयता त सङ्घीयता आयो, तर यो भौगोलिक सङ्घीयता मात्रै आयो। त्यसकारण अहिले पनि हामीले पहिचानमा आधारित सङ्घीयता हुन सकेको छैन, स्रोत साधनमा आधारित सङ्घीयता हुन सकेको छैन। जति यो भौगोलिक सङ्घीयता भएको छ, त्यो सङ्घीयता भौगोलिक सङ्घीयताले दिन खोजेको स्रोत साधन र अधिकारको प्रयोग पनि अझै केन्द्रीय सरकारले नै, सङ्घीय सरकारले नै माथि राखिरहेको छ। प्रदेशलाई अझै पनि कमजोर बनाइराखेको छ, प्रदेशमा गएको छैन अधिकारहरू, स्थानीय तहमा अझै अधिकारहरू गएको छैन। त्यसकारण अझै सङ्घीयतामा देश साँच्चीकै सङ्घीय मूल्य मान्यतामा चलाउनको लागि चाहिँ फेरि पनि पहिचानवादीहरू जसरी नेकपा माओवादी केन्द्रले पहिचानसहितको सङ्घीयता भन्दै आएको थियो, त्यो पुरा गर्न सकेको छैन, किनकि हामी सङ्ख्यात्मक हिसाबले थोर छौँ, अहिले पनि हामी 32 सिटमा छौँ। त्यसकारण हामीले चाहेको जस्तो संविधान संशोधन गर्नको लागि हाम्रो बहुमत र पहिचानवादीहरूको बहुमतले चाहिँ यो सत्ता जित्नुपर्छ, निर्वाचन जित्नुपर्छ। त्यस पछाडि मात्रै नयाँ ढङ्गले संविधान संशोधन गरेर हामीले सङ्घीयता पुरा पहिचानसहितको सङ्घीयतामा जान सक्छौँ। अहिलेको सङ्घीयता भौगोलिक सङ्घीयता हो।